सम्प्रेषण प्रणालीलाई अझ व्यवस्थित गर्न सकौँ, त्यसमा हाम्रो बलियो योगदान अझ पनि प्रदान गर्न सकौँ, त्यसका लागि शुभकामना दिन चाहन्छु। विश्व प्रेस स्वतन्त्रता दिवसको आफ्नै महत्त्व छ, त्यसकारण नै युनेस्कोले यसलाई वर्षेनी मनाउने गर्छ एउटा विशेष नारा दिएर। यसले एउटा दिवसका रूपमा मनाउने एउटा कुरा हो भने त्यसमा नारा पनि क्वाइन गरेर जुन तोकिन्छ त्यसले पनि अर्को एउटा यसको महत्त्व देखाउँछ। त्यसकारण यो दिनको महत्त्व अरू दिवसभन्दा पनि फरक छ भनेर भन्दाखेरि हामीले चाहिँ त्यसको पछाडि तर्क छ भन्न सक्ने ठाउँ छ। किनभने अरू दिवस भनेपछि नारा त्यसरी दिया हुन्छ, विश्व प्रेस स्वतन्त्रता दिवसका दिन चाहिँ नारै दिया हुन्छ। त्यस कारण यसको महत्त्व विशेष छ भनेर हामीले चाहिँ यसको तर्क गर्न सक्छौँ। त्यसकारण यो महत्त्वपूर्ण सन्दर्भ, दिन, यो दिवसका अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। यो विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 का दिन यो 1993 जस्तो लाग्छ, यो एउटा सम्मेलन भयो, विन्डहकमा सम्मेलन भयो र त्यो सम्मेलनमा खास गरी मिडियाका प्रोफेसरहरू, सम्पादकहरू, वरिष्ठ चाहिँ तपाईँको पत्रकारहरू को एउटा सम्मेलन भयो र त्यो सम्मेलनले चाहिँ मिडिया कता जाँदैछ भन्ने चिन्ता गर्यो। मिडियाका कन्टेन्टका सन्दर्भमा मिडियाका कन्टेन्टहरू, त्यति बेलाका मिडियाले उठाउने मिडियाका कन्टेन्टहरूका सन्दर्भमा पनि त्यो सम्मेलनको एजेन्डा बन्यो, छलफल भयो। र त्यति बेला खास गरी के थियो त भन्दाखेरि यो विपन्नताको कुरा, जनताको कुरा, नागरिकका कुरा भन्दा पनि तपाईँको यो ऐस आराम र इलिस वर्गका एजेन्डाहरू मिडियाका कन्टेन्ट हुन्थे। त्यसैको सन्दर्भमा एउटा चाहिँ चर्चा गरिन्छ कि त्यति बेला भूकम्प, के अरे भूकम्प भन्छ भोकमरीले सब होइन, यो विपन्न देशहरू आक्रान्त भइरहेको अवस्था थियो। भुकमरीले मान्छेलाई परेको प्रभावका बारेमा मिडिया कन्टेन्ट बन्दैन थिए, तर चाहिँ बेलायतका राजकुमारले चाहिँ यो प्रजातिको कुकुर चाहिँ डुलाउँछन् भनेर एउटा पत्रिकाको चाहिँ तपाईँको फर्स्ट पेजमा चाहिँ फोटो होइन, फुल कोलमको चाहिँ फोटो चाहिँ प्रकाशित भयो र त्यो सम्मेलनमा त्यो पत्रिका बडा चर्चित पनि भयो होइन। हाम्रो मिडिया कन्टेन्ट कहाँ छ आजका दिनमा? भुकमरीले मान्छेहरू चाहिँ तपाईँको मर्न थालिसकेका छन्, विपन्नताको अवस्था त्यो छ, त्यसमा राज्यको चाहिँ तपाईँको ध्यान खिच्ने अथवा त्यसको सोलुसनका लागि छलफल गर्ने भन्दा पनि दरबारमा कुन जाति प्रजातिको कुकुर खेलाइन्छ भन्ने विषय चाहिँ मिडिया कन्टेन्ट हुँदै गर्दा मिडिया जुन चाहिँ तपाईँको भोइस अफ the voiceless भनिन्छ, यसले चाहिँ तपाईँको लबिङ गर्न सक्छ, मिडियाले चाहिँ तपाईँको होइन यो एउटा समृद्धिको पथमा योगदान दिन सक्छ भन्ने जुन हाम्रा सोच छन् त्यो त सबै चाहिँ तपाईँको एउटा आइडियल सोच मात्रै भयो, त्यो त प्र्याक्टिसमा जान सकेन भन्ने चिन्ता त्यो विन्डहक सम्मेलनमा खास गरी गरिएको थियो। र तिनै चिन्ताहरूका बिचको छलफलबाट एउटा महत्त्वपूर्ण घोषणा पत्र तयार गरियो र त्यो घोषणापत्र जारी भएका दिनका रूपमा हामीले मे 3लाई यो विश्व प्रेस स्वतन्त्रता दिवसका दिन भन्छौँ। र त्यो घोषणापत्रको मुख्य अंश के थियो भन्दाखेरि मिडियाको बहुलवाद सबैभन्दा ठुलो कुरा थियो। मिडियाले बहुलवादलाई स्वीकार्नुपर्छ र बहुलवादी विचारहरू मिडियाबाट प्रवाहित हुनुपर्छ र मिडियामा समाजका हरेक जुन बहुल पक्ष छ सबैको आवाज त्यहाँबाट दिनुपर्छ भनेर बलियो कमिटमेन्ट त्यो सम्मेलनको घोषणापत्रको मुख्य अंश थियो। र त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि मिडियामा बहुलवादको प्रवेश, प्रेस स्वतन्त्रताको उच्चतम अभ्यास र नागरिक जनताहरू जो दुखी विपन्न गरिब छन् उनीहरूका इस्युजहरू होइन, तिनका इस्युजहरूलाई चाहिँ तपाईँको चाहिँ क्वाइन गर्ने र त्यसलाई पोलिसी मेकिङ प्रोसेस अथवा त्यो लेभलसम्म चाहिँ पुऱ्याएर चाहिँ सम्बोधन गर्नका लागि प्रेसर गर्ने ढङ्गको मिडिया हुनुपर्छ। हामीले चाहेको मिडिया, हामीले अपेक्षा गरेको मिडिया त्यस्तो हुनुपर्छ भनेर एउटा बलियो कमिटमेन्ट सहितको घोषणापत्र जारी भयो। र त्यही दिनलाई लिएर सायद 98बाट युनेस्कोले चाहिँ यसलाई विश्व प्रेस स्वतन्त्रता दिवसका दिन रूपमा मनाऊ भनेर भन्यो र संसारभरि यो हामीले अभ्यास थाल्यौँ। अनि यो पृष्ठभूमि मैले किन भने त भन्दाखेरि मिडियालाई नागरिकको तपाईँको लाइफ स्टाइल भनौँ अथवा उनका प्रब्लमहरूलाई क्वाइन गर्ने क्षेत्रका रूपमा चाहिँ हामीले घोषणा गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेको दिन हो त्यो। र आजको दिनमा यो मैले अघि स्लोगनको कुरा गरेँ, प्रत्येक वर्ष चाहिँ स्लोगन किन राख्छ त युनेस्कोले भन्दाखेरि अहिलेको तपाईँको करेन्ट इस्युज के हो जुन डाइरेक्टली तपाईँको पिपुलसँग गएर जोडिन्छ, त्यस्तो इस्यु क्वाइन गरेर संसारभरिको मिडियालाई त्यसतर्फ सेन्सिटाइज गराउने चाहिँ तपाईँको एउटा के अरे यो लक्ष्य भनौँ अथवा त्यो अपेक्षाका साथ प्रेस फ्रिडम मनाइन्छ है, त्यसको लागि स्लोगन दिइन्छ। योभन्दा अगाडि खास गरी यो मिडियाको चुनौतीका बेलामा कन्फ्लिक्टको कुराहरू हुन्थ्यो, प्रेस फ्रिडमको कुरा हुन्थ्यो, पत्रकारको सुरक्षाको कुरा हुन्थ्यो होइन, यो सम्पादकीय स्वतन्त्रताको अभ्यास कसरी गरौँ भन्ने हुन्थ्यो। तर पहिले हामीले हाम्रो स्वतन्त्रताका के अरे तपाईँको अवयवहरूलाई चाहिँ कसरी प्रयोग गरिरहेको छ र त्यसमा हामी कसरी सचेत हुनुपर्छ भन्ने हुन्थ्यो भने अब क्रमशः यो चाहिँ तपाईँको सोसल एजेन्डाहरू, सामाजिक मुद्दाहरूमा पनि केन्द्रित भयो। यसपालि हामीले यो वातावरणसित जोडेर चाहिँ तपाईँको एजेन्डा भयो। यो त के भने त भन्दाखेरि वातावरणले पारेको प्रभावका कारण विश्वमा जुन समस्या भइरहेको छ यो अब मिडियाको इस्युज बन्नुपर्छ। संसारभरिको मिडियाले यो वातावरणले पारेको प्रभावका बारेमा पनि नलेखिदिने हो भने अब समस्या झन् बढ्छ। र मिडिया नै यस्तो क्षेत्र हो जसले गरेको क्याम्पेनका आधारमा मात्रै नीति निर्माताहरूको ध्यान आकर्षण हुन सक्छ र नीति निर्माणकर्ताको ध्यान आकर्षण भयो भने बल्ल त्यो विषय सम्बोधन हुन्छ भन्ने कुरा एउटा अन्डरस्टुड कुरा हो। त्यसकारण मिडिया जबसम्म यो विषयमा क्लियर हुन्न, मिडियाले जब यसलाई आफ्नो एजेन्डा ठान्दैन र मिडियाले जबसम्म यो इस्युजलाई चाहिँ तपाईँको यसको समस्या, त्यसले पारेको असरदेखि लिएर त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भको इन्टरेक्सन समाजमा चलाउँदैन तबसम्म यो एजेन्डा सम्बोधन हुन सक्दैन भन्ने मान्यतामा आधारित रह्यो भने अब हामी यो क्षेत्रमा काम गरौँ भनेर चाहिँ भनियो। र नेपालको सन्दर्भको कुरा गर्दाखेरि अघि पूर्ववक्ताहरूले पनि भन्नुभयो, हामी यो के अरे वातावरणलाई प्रदूषित गर्ने सन्दर्भमा, त्यसमा क्षति पुर्याउने सन्दर्भमा भूमिका अत्यन्त कम, तर त्यसको जोखिम थप्ने सन्दर्भमा चाहिँ नौँ स्थान भनेपछि होइन अलि सङ्कटमै समस्यामै परेको देशका रूपमा छ। त्यसले गर्दा यो समस्याका सन्दर्भमा केही अन्तर्राष्ट्रिय स्तरमै लबिङ गर्न जरुरी छ। त्यो लबिङका लागि राज्यले आफ्नो ठाउँमा गरिराखेको होला, सरकारले गरिराखेको होला। सरकारले चाहिँ होइन अघि मन्त्रीजीले पनि भन्नुभयो, यो वातावरणीय कुटनीतिको कुरा पनि गर्नुभयो, यस्ता शब्दहरू पनि क्वाइन होलान्, त्यसका लागि प्रयत्न पनि होलान्। तर राज्यसँग सँगसँगै यहाँको मिडियाले पनि यो विषयलाई चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो राज्यले उठाएको लिएको चाहिँ तपाईँको एक्सनमा हामीले सपोर्ट हुने गरी यसलाई पनि चाहिँ तपाईँको मोबिलाइज गराउने सन्दर्भमा एउटा बहसको विषय बनाउने सन्दर्भमा काम गर्नुपर्छ। यो लङ टर्मको चाहिँ सन्दर्भको कुरा होला। सर्ट टर्ममा पनि हामीले के गर्नुपर्छ भनेर हामीले विषयहरू क्वाइन गर्न जरुरी छ। नेपाल त यस्तो भूगोल, यस्तो भूमि हो, यहाँ चाहिँको कल्चर कुरा गर्नुहुन्छ भने यहाँ भूमि पूजकहरूको सङ्ख्या धेरै छ। हामीले चाहिँ तपाईँको हाम्रो समुदाय जति छौँ यहीँभित्र भएकोले पनि सम्झ्यौँ, हामीले मनाउने चाडपर्वहरू प्रकृति पूजक छन्। हामीले चाहिँ तपाईँको पर्यावरणको पूजा गर्छौँ, हामीले गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, तपाईँको वनस्पतिको पूजा गर्छौँ, होइन हामीले तपाईँको रुखको टोड्काको पूजा गर्छौँ। समुदायवाइज चाहिँ हामीले प्रकृतिका विभिन्न पक्षहरू छन्, सर्पको समेत पनि पूजा गर्छौँ, होइन खोलाको पूजा गर्छौँ, होइन ढुङ्गाको पूजा गर्छौँ। यो के हो त भन्दा हाम्रो कल्चर के हो त भन्दाखेरि प्रकृति पूजन हो नेपालीहरूको सन्दर्भमा। त्यसले गर्दा हामीले यो प्रकृति पूजन संस्कृतिलाई जोगाउन सक्यौँ सकेनौँ भनेर पनि छलफल गर्नुपर्छ। यी सब रूढिवादी कुरा हुन्, होइन परम्पराको कुरा हुन्, विज्ञानले पुष्टि नगरेका हुन् भन्ने जुन नेरेटिभ इस्टाब्लिस छ त्यसले हामीलाई कता लैजाँदैछ त भन्ने विषयमा पनि अब सोच्ने कि किन हाम्रो प्रकृति पूजन कल्चरलाई हामी छोड्दै गयौँ आधुनिकताको नाममा भने प्रकृति संरक्षण कसले गर्ने त भन्ने सन्दर्भको चाहिँ त्यो स्पेस, त्यो भ्याकुम देखिन्छ। त्यसले गर्दा त्यो विषय पनि हाम्रो मिडियाको कन्टेन्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हाम्रो चाहिँ लाइफ स्टाइल, होइन हामीले अवलम्बन गर्दै गएको चाहिँ तपाईँको जीवनशैलीले वातावरणमा कति असर परेको छ भन्ने विषयको साना साना कुराहरू पनि हेर्नुपर्छ। हामीले घर बनाउँदै गर्दाखेरि आँगनमा पुरै ढलाइ गर्ने चाहिँ तपाईँको सिमेन्टेड गर्ने चाहिँ चलन छ, त्यो कति ठिक त? त्यहाँ ब्लक ब्लक इँटाहरू राखेर चाहिँ तपाईँको होइन त्यहाँको पानी सोच्न सक्ने, पानी त्यहीँभित्र जान सक्ने चाहिँ तपाईँको के अरे आँगनहरू हुन्थ्यो पहिला पहिला, होइन इँटाहरू पाटिन्थ्यो, इँटा पाटेको भक्तपुरतिर अहिले पनि देखिन्छ। त्यसको महत्त्व के हो त भन्ने सन्दर्भको बहस कहिले पनि गरेन, होइन बरु त्यसलाई फालेर सिमेन्टेड गर्न लाग्यो। त्यो लाइफ स्टाइलले पानी संरक्षणको सन्दर्भमा होइन पानीलाई चाहिँ तपाईँको यो जमिन मुनि भूसतहको पानी कन्ट्रोलको सन्दर्भमा त्यो कतिको ठिक थियो त वैज्ञानिक ढङ्गमा, होइन त्यसको बहस पनि हामीले त्योतर्फको बहस पनि हामीले आवश्यकता अनुसार गर्दै जानुपर्ने अवस्था देखियो। त्यसले गर्दा हाम्रो लाइफ स्टाइलहरू फेरि के भन्छ त भन्दाखेरि प्राकृतिक विपद भन्ने चिज होइन 80% मानिसको जीवनशैलीले त्यसमा चाहिँ तपाईँको कारक हुन्छ, 20% जति मात्रै हामीले रोक्न नसकिने हुन्छ भनेर भनिन्छ। त्यसले गर्दा 80% मान्छेको जीवनशैलीले, हामीले गर्ने प्र्याक्टिसले, हामीले गर्ने हाम्रो आनीबानीले चाहिँ तपाईँको त्यसलाई असर पर्छ भने त्यो लाइफस्टाइल चेन्ज गर्ने सन्दर्भमा मिडियाले भूमिका खेल्यो भने त्यो न्यून गर्दै एकैचोटि 80बाट 0 आउन नसक्ला, तर न्यून गर्दै जाने सन्दर्भमा त हामीले काम गर्न सक्छौँ। त्यसले गर्दा यो वर्षको यो प्रेस स्वतन्त्रताको स्लोगनले हामीलाई त्यसतर्फ पनि सोच्नका लागि प्रेरित गरेको छ। त्यसले गर्दा हामीले चाहिँ मिडियाको विषयमा कुरा गर्दा, हाम्रो दायित्वको विषयको कुरा गर्दाखेरि यो चाहिँ तपाईँको ग्लोबल वार्मिङ जस्ता होइन यो प्राकृतिक चाहिँ तपाईँको यो पर्यावरणसित जोडिएको कुराहरू, यो सन्दर्भमा मिडिया अब सजग भएर उभिएन भने समस्या हुन्छ। बिसिसी भन्छ, बिहेभियर चेन्ज कम्युनिकेसन भनेर भन्छ। हामीले अब यो सन्दर्भको सोलुसन खोज्ने सन्दर्भमा बिहेभियर के अरे चेन्ज चाहिँ कम्युनिकेसन जरुरी छ।
होइन। हाम्रो परम्परागत पत्रकारिताले मात्रै यो कुरालाई चाहिँ सेन्सिटाइज गर्ला, पोलिसी लेभलका मान्छेहरूलाई सोच्न प्रेरित गर्ला, तर नागरिकहरूलाई यसमा चाहिँ एउटा सहभागी होइन, यो मेरो पनि मुभमेन्ट हो, म पनि जोडिन सक्ने ठाउँ रहेछ भनेर चाहिँ त्यो अपनत्वबोध जगाउनका लागि हामीले आनीबानी परिवर्तन गर्नका लागि काम गर्नुपर्छ। त्यो मिडियाले सक्छ, यसमा यो कन्फिडेन्ट हामीले राख्नुपर्छ। मैले एउटा उदाहरण दिने भनेको छु, मास्कको प्रयोग काठमाडौँमा मोटरसाइकल चढ्ने केही मान्छेहरूले गर्नुहुन्थ्यो, त्योभन्दा बाहेक मास्कको प्रयोगै हुन्थेन। सेनिटाइजर भन्ने शब्द कतिले हामी सुनेकै थिएनौँ, तर कोभिडको उपचार छँदै छैन, मास्क र सेनिटाइजर लगाएपछि जोगिन्छ भन्ने कुरा आएपछि मिडियाले गरेको प्रचारका कारण एक हप्ताभित्र देशका कुना कन्दरा हरेक घरमा मास्क र सेनिटाइजरको प्रयोग सुरु भयो। भने विदिन 1 विक मिडियाले चाहिँ तपाईँको मान्छेको आनीबानी नै बदलिदिन सक्ने रहेछ नि त। त्यो अभ्यास त भर्खरै हामीले देखाएको छौँ। भनेपछि यो पर्यावरण संरक्षणको सन्दर्भमा पनि, यसको सन्दर्भमा पनि हामीले बिसिसी बिहेभियर चेन्ज कम्युनिकेसनको चाहिँ तपाईँको प्र्याक्टिस गरेर त्यसरी चाहिँ सेन्सिटाइज गर्ने र हरेक नागरिकहरूलाई मेरो पनि इन्भल्भमेन्ट हुन जरुरी रहेछ इन्भाइरोमेन्ट यो के अरे संरक्षणको सन्दर्भमा र मेरो सहभागिता, मेरो इन्भल्भमेन्ट यसरी गरिदिँदो रहेछ भन्ने कुरा हामीले चाहिँ दिन सक्यौँ भने त्योभन्दा ठुलो संरक्षणको सन्दर्भमा चाहिँ तपाईँको काम तत्कालका लागि राज्यले पनि गर्न सक्दैन, होइन। त्यो त्यतिको स्ट्रेन्थ हामीसँग छ, त्यो क्षमता हामी राख्छौँ भन्ने एउटा उच्च चाहिँ तपाईँको एउटा मनोभावका साथ मिडियाले चाहिँ आफूलाई काम गर्न थाल्यो, त्यसरी प्रेरित गरेर अगाडि बढ्यो भनेपछि त्यसले हामीले चाहेको युनेस्कोले त्यो नारा क्वाइन गरेको छ, विश्व प्रेस स्वतन्त्रता दिवसले हामीलाई एक वर्षको जतातिर चाहिँ प्रेरित हुन चाहिँ भनेको छ। त्यो सन्दर्भमा मात्रै काम भएको हुँदैन कि नागरिकहरूलाई जोगाउने सन्दर्भमा पनि काम हुन्छ। मैले भने भूमि पूजन, प्रकृति पूजन समुदाय नेपालमा बढी छ, अघि भिडियो पनि हेऱ्यो, कतिपय प्रकृतिले दिएको चिज लिएर मात्रै जीविकोपार्जन गर्ने समुदाय हामीसँग छ। एक थरी छ प्रकृतिले दिएको चिजलाई प्रोडक्सन उत्पादनमा बदलेर त्यो होइन, त्यो उत्पादनको प्रयोग गरेर चाहिँ जीवन पाल्ने छ भने कोही उत्पादनको त्यो प्रोसेसै गरेर प्रकृतिले जे दिन्छ त्यही मात्रै खाने, माछा दियो माछा खाएर दियो। अघि हामीले हेर्दाखेरि अब माछा भएन भने त माछा कहाँ गएर उत्पादन गर्ने, के गरेर गर्ने, त्यो समुदायले सक्दैन। त्यो समुदायले पोखरी बनाएर लाखौँ लगानी गरेर फेरि माछा उत्पादन गरेर भुरा ल्याएर बेच्न सक्दैन, आर्थिक रूपमा पनि सक्दैन, हाम्रो राज्यको पोलिसीका कारण पनि सक्दैन। खोलामा उसको जालमा माछा परेन भने बेलुका उसले खान सक्दैन। हामीसँग त्यो समुदाय पनि छ, त्यसका लागि पनि त्यो समुदायको जीवन बचाउनका लागि पनि प्रकृति हाम्रो संरक्षण हाम्रो दायित्व हुन्छ। त्यसले गर्दा त्यो एउटा माछाको कुरा अहिले हामीले भिडियो हेऱ्यौँ, त्यस्ता थुप्रै समुदायहरू छन् जो प्रकृतिको प्रत्यक्ष लाभ लिएर प्रकृतिले दिएको कुरालाई नै प्रोडक्सन मानेर आफ्नो लाइफस्टाइल चलाइराखेका समुदायहरू छन्। त्यसले गर्दा यो नागरिकको बाँच्न पाउने अधिकारसँग पनि जोडिएको विषय हो यो प्रकृतिको संरक्षण भन्ने सन्दर्भको कुरा। त्यसले गर्दा यसलाई चाहिँ हामीले यसरी बुझ्ने, पहिले आफू आफ्नो क्लियरिटी चाहिन्छ। हामी मिडिया पर्सनहरू आफू क्लियर, मेरो यसमा भूमिका हुन सक्छ कि सक्दैन, यो आइडल मात्रै कुरा हो कि यसलाई प्र्याक्टिसमा लगाउन सकिन्छ कि सकिन्न भन्ने जस्तो कुरामा 10 चोटि सोचेर आफू कन्भिन्स पहिले हुनु जरुरी छ। र आफू कन्भिन्स भयो भने त्यही अनुसार हामीले चाहिँ प्लान गरेर, त्यही अनुसारको चाहिँ योजना बनाएर, त्यही अनुसार त्यसलाई चाहिँ सम्पादकीय चाहिँ तपाईँको पोलिसीमा ढालेर, त्यही अनुसार चाहिँ तपाईँको होइन प्रायोरिटी के हुन्, हाम्रा मिडिया कन्टेन्टका प्रायोरिटीहरू के हुन् भनेर त्यसैको प्रोक्सिमिटी चाहिँ बढाएर त्यसको चाहिँ तपाईँको यो के अरे सामूहिकता होइन, बला हाम्रो भन्छ नि प्रोक्सिमिटी भएन, सामूहिक भएन भने विषयहरू चाहिँ तपाईँको चाहिँ मिडिया कन्टेन्ट नबन्न सक्छन् भन्छ, त्यसलाई कसरी सामूहिक बनाउने, त्यसमा कसरी अपनत्व जगाउन सकिने भने हाम्रो चाहिँ तपाईँको न्युजको प्रायोरिटीका जुन चाहिँ तपाईँको प्रोक्सिमिटीको कुरा होला होइन, यो समयको कुराहरू होला, जे प्रायोरिटीका कुराहरू होला, त्यसको प्रभावका कुरा होला जुन भन्छ, त्यसमा यी एजेन्डालाई कसरी हामीले चाहिँ ढाल्न सक्छौँ, त्यसको लागि अलिकति क्रिएटिभ आइडिया सहितको प्लान गरेर अगाडि बढ्ने सन्दर्भमा पनि हामीलाई यो दिनले यो विषयले प्रेरित गरोस्। अब यसपछिका सेसनहरूमा अझ कङ्क्रिट कुराहरू विज्ञहरूले भन्नुहुनेछ। मैले यो उद्घाटन सत्रमा यति नै भन्दै यो हाम्रो पनि दायित्व हो, अझ यो हामीले भन्दा त यो कनी पनि मेट्दैन, हाम्रै दायित्व हो भनेर चाहिँ एउटा हाई कन्फिडेन्सका साथ चाहिँ हामीले यसलाई ओन गर्ने र त्यसलाई प्र्याक्टिसमा लैजाने सन्दर्भमा काम गरौँ भन्दै फेरि पनि विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिन चाहन्छु। महासङ्घले के गर्छ भनेर चाहिँ उद्घोषकजीले बुझ्दै हुनुहुन्छ, महासङ्घ पुनः अब चुनावको तयारीमा लागेको छ होइन। हामी चाहिँ अहिले एकदम त्यसैमा एउटा डेमोक्रेटिक प्र्याक्टिसबाट नेतृत्व हस्तान्तरणको क्रममा छौँ। तर यति हुँदाहुँदै पनि मिडिया कम्युनिटीको चाहिँ एजेन्डालाई महासङ्घले कहिले पनि कुनै पनि सन्दर्भमा छोड्दैन। अहिलेको सन्दर्भमा युनेस्कोले दिएको नाराले जुन सेन्सिटाइज गराएको छ, पत्रकार महासङ्घको आफ्नो स्ट्राटेजी पनि, आफूले सञ्चार गर्ने ट्रेनिङहरू पनि हामी यसमा केन्द्रित हुन्छौँ र नागरिकको जीवनसँग पनि जोडिएको छ, बाँच्न पाउने अधिकारसँग पनि जोडिएको छ भने संसारबाट हामी ठगियौँ भन्ने कुरा पनि चाहिँ तपाईँको यो विषयसँग चाहिँ कहीँ न कहीँ जोडिएको विषय छ। किनभने हाम्रो दोष छैन तर क्षति गर्नु परेको छ, त्यो भने ठगिनु भने त्यही हो। बट त्यसले गर्दा त्यति सेन्सिटिभ विषय भएको हुनाले यसमा मिडियाको रोल अवश्य हुन्छ। र हाम्रो होल मिडिया कम्युनिटी, महासङ्घको कुरा मात्रै नहोला, सञ्चार क्षेत्रको मात्रै कुरा नहोला, होल मिडिया कम्युनिटी चाहिँ यसमा सेन्सिटाइज भएर यसको चाहिँ एउटा होइन एउटा अतिरिक्त अग्रसर भएरै भूमिका खेल्न जरुरी छ। त्यसका लागि फेरि पनि सबै साथीहरूलाई आग्रह गर्दै आफ्ना भनाइ यति गर्छु। धन्यवाद, नमस्कार।